23 र 24 भदौमा भएको आन्दोलनको प्रतिवेदन बुझायो कार्की आयोगले। कुन कुन नेता जेल जालान् त, को कोलाई गरिएको छ त कारबाहीको सिफारिस, यसको पूरा जानकारी, को को नेता जाँदैछन् जेल। अन्तत रासपाले राख्यो रेकर्ड। रासपाले कटायो समानुपातिकमा 50 लाख मत, अन्य दलको कति, यसको पूरा जानकारी। अर्थमन्त्री रामेश्वर खनालले बुझाए कूटनीतिक राजधानी। डिस्कोले पुरिएको किशोरीको मृत्यु। संसदमा ज्ञानेन्द्र शाहीसँग कुरा मिल्न सक्छ, हर्क साम्पाङको जिकिर। पूर्व उप प्रधानमन्त्री सहित 493 उम्मेद्वारको जमानत जफत, ढिस्कोले पुरिएको किशोरीको मृत्यु। गढ भनिने प्युठानमा रासपाले बजायो घन्टी, 9 जनाको जमानत नै जफत। चुनावमा पराजय भोगेपछि कुलमानको आत्मसमीक्षा, मन जित्यौं मत जित्न सकेनौं। आयल निगमको बदमासीले ग्यासको हाहाकार। नीरज भट्टद्वारा सक्षम नागरिक समृद्ध डडेलधुरा अभियान घोषणा। के के हुँदैछ त? जनआक्रोश पछिको परिवर्तनको वेग के गर्ला त यो सरकारले? अब अस्वाभाविक महत्वाकांक्षा र आवेगबाट मुक्त बन्न गगन थापाले पूर्णबहादुर खड्काको सुझाव। संसद सचिवालयलाई हल तयार हुनै लागेको जानकारी। 30 बढी दलित उम्मेद्वार मध्ये एकजना मात्र पुगे संसदमा। देशले दृष्टिकोण योजना काम गर्न सक्ने नेतृत्व खोजेको छ कुलमान घिसिङ। हारजित हुनु र सामाजिक सत्कर्मबीच कुनै सम्बन्ध हुँदैन, सुनिल शर्माको भनाई। मन जनताको जित्यौं तर मत जित्न सकेनौं, कुलमान घिसिङ। भन्सार छलीले ल्याइएका अवैध सामग्री नियन्त्रणमा समानुपातिक अब करिब 5 लाख मत गन्न बाँकी। बालिकालाई केन्द्रमा राखेर नीति ल्याउन नयाँ सरकारलाई आग्रह। समानुपातिकमा 1 करोड 4 लाख मतगणना। आज खडखडेमा पर्व मनाउँदै राणा समुदाय। समानुपातिकमा 50 लाख मत कटाएर रासपाले राख्यो रेकर्ड। गगन थापालाई राजीनामा नदिएर छिटो महाधिवेशनमा जान चन्द्र भण्डारीले दिए सुझाव। नेपाली काङ्ग्रेस नेकपा एमालेमा चुनाव हारेपछि मचियो हैला खैला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको छानबिन गर्न बनेको समितिले प्रतिवेदन बुझाएको 2 दिन नहुँदै 10 जना नेताहरूले देश छाडेर विदेश भागेको भन्ने खबर यत्रतत्र सर्वत्र फैलिएको छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतको पुराना पार्टीका दलका नेताहरू जो भ्रष्टाचारमा चुल्लुमा डुबेका छन् उनीहरू भाग्न थालेको भन्दै विभिन्न माध्यमबाट बताइरहेको अवस्था देखिएको छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी लगायतका नेता कार्यकर्ताहरू देश छोडेर भाग्ने क्रम जारी रहेको भन्दै छिटोभन्दा छिटो सरकार गठन गर्नुपर्ने र ती देशबाट भागेका पलायन भएका व्यक्तिहरूलाई ल्याउने र व्यक्तिहरूले विदेशमा लगेर राखेको पैसा पनि ल्याउने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका एक नेताले जानकारी दिएका छन्। त्यस्तै जेनजी आन्दोलनको क्रममा भएका मानव अधिकार उल्लङ्घन तथा ज्यादतीबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाएको कार्यलाई सकारात्मक रूपमा लिँदै प्रतिवेदनलाई गोप्य नराखी तत्काल सार्वजनिक जानकारीमा ल्याउन जवाबदेहिता निगरानी समितिले माग गरेको छ। समितिले मंगलबार विज्ञप्ति जारी गर्दै गम्भीर सार्वजनिक चासोको यस विषयमा सत्य तथ्य पत्ता लगाउन गठित आयोगको प्रतिवेदन अध्ययन गर्न र त्यसबारे आफ्नो धारणा निर्माण गर्न आफूहरू आतुर रहेको जनाएको छ। प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने भन्ने कुरा सरकारको तजबिजको विषय होइन, विज्ञप्तिमा भनिएको छ। प्रतिवेदनबारे जानकारी पाउने आम नागरिकको संविधान प्रदत्त अधिकार हो भने छानबिन प्रतिवेदनलाई यथाशीघ्र सार्वजनिक गर्नु सरकारको संवैधानिक दायित्व हो। विगतको विभिन्न घटनामा गठित छानबिन आयोगले प्रतिवेदनहरू लुकाउने र तिनलाई सिफारिसहरूलाई लत्याउने प्रचलन रहेको भन्दै निगरानी समितिले यसपटक यस्तो गल्ती नदोहोर्याउन सरकारलाई सचेत गराएको जिक्र गरिएको छ। दण्डहीनताको दुष्चक्र अन्त्य गरी पीडितहरूलाई न्याय दिलाउन र भविष्यमा यस्ता घटना दोहोरिन नदिन प्रतिवेदनको कार्यान्वयन अपरिहार्य रहेको समितिको ठहर छ। निगरानी समितिले पछिल्लो कार्की आयोगको प्रतिवेदन मात्र नभई 2046 सालदेखि हालसम्म गठन भएका मल्लिक आयोग, रायमाझी आयोग, लाल आयोग र लम्साल आयोग लगायतका सबै जाँचबुझ आयोगका प्रतिवेदनहरू सार्वजनिक गर्न माग गरेको छ। सुशासन र जवाबदेहिताको संस्कृति विकास गर्न र यी सबै दस्तावेजहरू नागरिकको पहुँचमा हुनुपर्नेमा समितिले जोड दिएको छ। विज्ञप्तिमा अन्त्यमा भनिएको छ, पीडित समुदाय, नागरिक समाज, सञ्चार माध्यम र आम नागरिकको समुचित हुन पाउने अधिकारको सम्मान गर्दै समग्र प्रतिवेदन तत्काल सार्वजनिक गरियोस्। समितिले प्रतिवेदनका सिफारिसहरूलाई यथोचित रूपमा कार्यान्वयनमा लैजान समेत सरकारको ध्यान आकर्षण गराएको छ। बागमती प्रदेशको 33वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासपा एक्लैले 31 सिट जितेको छ। पहिलो पटक एकै दलले 33 क्षेत्रमा 31 सिट जितेर रासपाले इतिहास बनाएको छ। बाँकी दुई क्षेत्रमा नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपाले एक एक सिट जिते। 2079 को निर्वाचनमा कुल सिट संख्याको आधारमा देशको दोस्रो ठूलो र समानुपातिकमा पहिलो ठूलो दल बनेको एमाले भने बागमतीमा शून्य अवस्थामा पुगेको छ। बागमती काठमाडौँ उपत्यका 3 सहित 13वटा जिल्ला रहेका छन्। काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 10 वटा, ललितपुरको 3वटा, भक्तपुरमा 2वटा, चितवनमा 3, धादिङमा 2, नुवाकोटमा 2, काभ्रेमा 2, मकवानपुरमा 2, सिन्धुलीमा 2, सिन्धुपाल्चोकमा 2, दोलखामा 1, रामेछापमा 1 र रसुवामा 1 निर्वाचन क्षेत्र रहेको छ। रसुवामा नेपाली काङ्ग्रेसबाट मोहन आचार्यले जिते भने आचार्यले 10,656 मत ल्याउँदा राजसभाका बसन्त भट्टले 5,571 मतसहित दोस्रो भए। आचार्यले अघिल्लो निर्वाचनमा पनि जितेका थिए। यस्तै सिन्धुपाल्चोक 2बाट नेकपाका युवराज दुलाल 21,699 मतसहित निर्वाचित भए। त्यहाँ भने राजसभाका झलक कुमार श्रेष्ठले 14,000 मत ल्याएको र चौथो स्थानमा खुम्चिएको बताइएको छ। राजसभाले यी दुई क्षेत्र बाहेक बाँकी सबैमा जित्यो। राजसभाबाट निर्वाचित हुने अधिकांश 50 वर्ष उमेर मुनिका रहेका छन्। सबैभन्दा कान्छा सांसद मकवानपुर 25 वर्ष 9 महिनाका प्रशान्त उप्रेती रहेका छन्। बागमतीबाट 33 जना प्रतिनिधि सभा सदस्य निर्वाचित हुँदा 4 जना मात्रै महिला। चितवनबाट सोभिता गौतम, काठमाडौँबाट रन्जु दर्शना नेउपाने, ललितपुरबाट तोसीमा कार्की, धादिङबाट आशिका तामाङ लगायतका रहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले समानुपातिकमा 50 लाख मत घटाएको छ। मंगलबार बिहान 10:50 जाँदा 1,04,24,000 मतगणना हुँदा आधा मत राजसपाले पाएको छ। त्यस्तै नेपाली काङ्ग्रेसले 16,93,000 मत ल्याउँदा एमाले 14,11,000 मत ल्याएको छ। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीले 7,67,000 मत ल्याएको छ भने श्रम संस्कृति पार्टीले 3,24,909 मत ल्याएको छ। त्यसै गरी राप्रपाले 3,24,000 मत ल्याएको छ। अन्य पार्टीले 3% थ्रेसहोल्ड कटाउन सकेको अवस्था अहिलेसम्म नदेखिएको बताइएको छ। अर्थमन्त्री रामेश्वर खनालले पदबाट बिदा नहुँदै कूटनीतिक राजधानी फिर्ता गरेका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले यस्तो जानकारी गराएका छन्। मलाई अर्थमन्त्रीको हैसियतमा प्रयोग गर्न उपलब्ध गराइएको कूटनीतिक राजधानीको प्रयोजन समाप्त भएकाले परराष्ट्र मन्त्रालयको राजधानी विभागमा फिर्ता बुझाइदिनु हुन राजधानी यसै साथ संलग्न राखी अनुरोध गरेको छु। खनालले अर्थ मन्त्रालयको प्रशासन महाशाखामा बुझाएको निवेदनमा भनेका छन्। फागुन 21 गते निर्वाचन सम्पन्न भएपछि आफ्नो उक्त राजधानीको प्रयोजन सकिएको उनले तर्क राखेका छन्। त्यस्तै फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फको मतगणना ओखलढुङ्गाबाट 5 भोटको मतान्तरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार विश्वराज पोखरेल निर्वाचित भए। झिनो 5 मतको अन्तरमा हारजित भएको कारणले पनि ओखलढुङ्गाको मत परिणाम यो पटक धेरैका लागि चासोको विषय बन्न पुग्यो। 5 मतले पछि पर्दा नेपाली काङ्ग्रेसका उम्मेद्वार कुमार लुइटेललाई संसद छिर्ने बाटो बन्द हुँदै उपविजेतामा चित्त बुझाउनु पर्ने बाध्यता आइलागेको छ। सार्वजनिक नतिजामा पोखरेल र लुइटेल बीच प्रत्यक्षतर्फको प्रतिस्पर्धामा 5 मतको मतान्तर देखिए पनि जिल्लामा पार्टीगत अर्थात् समानुपातिक तर्फको मतान्तर अङ्क भने अस्वाभाविक रूपमा देखिएको छ। यसले के देखाउँछ भने मतदाताहरूले एउटै पार्टी र एउटै उम्मेद्वारलाई मात्र मत दिन रुचाउँदैनन्। जबकि राजसभा उम्मेद्वार विश्वराज पोखरेलले पाएको मत 13,953 रहेको छ भने जिल्लामा खसेको समानुपातिक मत 17,639 रहेको छ। यो हिसाबले हेर्दा प्रत्यक्षतर्फ पोखरेलले पाएको मतको तुलनामा समानुपातिकतर्फ राजसभाको घन्टी चुनाव चिन्हमा पाएको 17,639 मतबाट पोखरेलले पाएको 13,953 मत घटाउँदा हुन आउने 3,668 मत घन्टी चुनाव चिन्हमा गए पनि यो मत उम्मेद्वारलाई गएको देखिएको छ। यता नेपाली काङ्ग्रेसका उम्मेद्वार कुमार लुइटेलले प्रत्यक्षतर्फ 13,948 मत ल्याएर उपविजेता भन्दा जिल्लामा काङ्ग्रेसको समानुपातिक मत 12,891 मात्र छ। काङ्ग्रेस उम्मेद्वारको तुलनामा जिल्लामा समानुपातिक तर्फको मत 1,057 कमाएको छ। यस्तै नेकपा एमाले उम्मेद्वार अस्मिता थापाले 10,720 मत पाउँदा एमालेका समानुपातिक मत पनि घटेको छ। ओखलढुङ्गामा समानुपातिक एमालेको 9,210 मत प्राप्त भएको छ। यसरी हेर्दा एमाले र एमालेको उम्मेद्वार बीचको मतान्तर 1,210 देखिन्छ, जब जुन बढी मत उम्मेद्वारको पक्षमा झरे पनि पार्टीको पक्षमा नझरेको देखिएको छ। अझ रोचक त जिल्लामा नेपाली कम्युनिस्ट पार्टी नेकपा उम्मेद्वार अम्बिर बाबु गुरुङले पाएको मतमा देखिन्छ। गुरुङले प्रत्यक्षतर्फ 11,296 मत पाउँदा यो पार्टीको समानुपातिक तारा चुनाव चिन्हमा खसेको मत 6,965 मात्र रहेको छ। यहाँ उम्मेद्वार र पार्टीबीचको मतान्तर 4,331 रहेको छ। यसरी प्रत्यक्ष र समानुपातिकमा झर्ने मतमा फरक फरक हुनुले मतदातामा उम्मेद्वारको व्यक्तिगत र पार्टीगत प्रभाव काम गरेको हुन सक्ने देखिएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले प्रतिनिधि सभा सदस्य निर्वाचन मन जिते पनि मत जित्न नसकेको बताएका छन्। लोड सेटिङ अन्त्य जस्ता काम गरेर जनताको मन जिते पनि यसपटक मतमा जित्न नसकेको उनले स्वीकारोक्ति गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले काम र परिणाम दिने प्रतिबद्धतासहित चुनावमा होमिएको र छोटो समयमा जनअभिमत मार्फत दिएको माया विश्वास र सद्भाव ठूलो ऊर्जा र मार्गदर्शन बनेको दावी गरेका छन्। त्यस्तै।
प्रकृति र समाजका नियमहरू धेरै हदसम्म समान हुन्छन्। भौतिक विज्ञानको एउटा शाश्वत सत्य छ, ऊर्जालाई न त सिर्जना गर्न सकिन्छ न त नष्ट नै, केवल आफ्नो रूप परिवर्तन गर्छ। राजनीतिमा पनि जनताको भावना ठ्याक्कै यस्तै ऊर्जा हो। जब सत्ता शासनले जनअपेक्षालाई सम्बोधन गर्नुको साटो त्यसलाई दमन वा उपेक्षाको बाँधले थुनेर राख्ने प्रयास गर्छ, तब एक न एक दिन त्यो बाँध फुट्नु अनिवार्य छ। अनावश्यक रूपमा खोलाको बहाव लामो समयसम्म थुनेर राख्ने प्रयास गरियो भने एक दिन त्यो बाँधले जलसारी थाम्न सक्दैन र अन्तत चकनाचुर हुन्छ। त्यसपछि छुटेको बाढीले कुनै भेदभाव गर्दैन। माछा होस् या शालिग्राम, कञ्चन ढुङ्गा होस् वा माटो फोहोर, सबैलाई एउटै बेगमा समेट्दै बगाइदिन्छ। विगतका केही दशक यता नेपाली राजनीतिमा निश्चय सिन्डिकेट वा जडता कायम रह्यो। मुठीभर शक्ति केन्द्रहरूले राज्यका स्रोत र साधनमाथि नियन्त्रण जमाए। खोलाको बहाव थुनिए झैँ जनताको न्यूनतम आवश्यकता शिक्षा, स्वास्थ्य, रोजगारी, न्यायलाई राजनीतिक दाउपेचको अवेच्य पर्खालभित्र थुनियो। नेपाली समाजमा पनि वर्षौंदेखिको भ्रष्टाचार, कुशासन र सुस्त प्रशासनिक प्रक्रियाले जनताको मनमा असन्तोषको एउटा ठूलो जलाशय भरिँदै गयो। पुराना राजनीतिक दलहरूले यो बढ्दो चापलाई बुझ्न सकेन वा बुझेर पनि नजरअन्दाज गर्ने भूल गरिरहे। उनीहरूलाई लाग्यो बाँध बलियो छ, यसले अझै धेरै समय हामीलाई धान्नेछ। तर समयको वेग र चेतनाको प्रभावलाई कुनै पनि कृत्रिम पर्खालले कालान्तर अनन्त रोक्न सक्ने कुरै थिएन। अन्तत असन्तोषको सीमा नाग्ने र बाँध फुट्नु, त्यसपछि निस्कने भेल विवेकशील हुँदैन। बाढीको धर्म र अगाडि आउने जे जस्तो अवरोध छन् तिनलाई बढार्दै लैजानु हो। निर्वाचनमा देखिएको लहरले प्रकृति र सामाजिक सत्यको संकेत।